हेलो एन्ड नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ क्यापिटल नेपालको अर्को भिडियोमा। र आज हामी आएका छौँ गोङगोङको नुङसे मलमा रहेको एस एन्ड किवी इन्टिरियर डिजाइन स्टुडियोमा। Welcome to this दाइ।
Thank you so much, thank you. नमस्ते, म समुद्र नेपाल, म managing director of S and किवी इन्टिरियर डिजाइन स्टुडियो र हजुरलाई यहाँ स्वागत छ आजको यस हाम्रो सानो एउटा भिडियो क्लिपिङमा। हाम्रो एस एन्ड किवी इन्टिरियर डिजाइन स्टुडियोले चाहिँ विगत 10 वर्षदेखि हामीले चाहिँ इन्टिरियरको कामहरू गर्दै आइरहेको छौँ र इन्टिरियर सँगसँगै हाम्रो आफ्नै फर्निचर्स प्रोडक्सन, इन्टिरियरको लागि चाहिने सम्पूर्ण कामहरू हामीले गर्छौँ। जस्तै हजुरले देख्न सक्नुहुन्छ यहाँ हाम्रो जति पनि सोफा, फर्निचर्स, अब मोडुलर किचन्सदेखि लिएर फल सिलिङ, अब एभ्री डिजाइन्सहरू हामीले गर्छौँ त्यसको लागि चाहिँ। र घर बनाउँदै हुनुहुन्छ भने हजुरलाई कम्प्लिट इन्टिरियर सोल्युसन चाहियो भने डेफिनेटली हामी हजुरको घरमा आएर भिजिट गरेर हजुरलाई चाहिँ एउटा बेस्ट सल्लाह दिएर हामीले काम पनि अगाडि बढाउन सक्छौँ।
हजुरहरूले चाहिँ यो इम्पोर्ट गर्नुहुन्छ कि आफै बनाउनु हो कि इन्डियाबाट कि कस्तो हो?
यो चाहिँ यस्तो छ, हाम्रो मेजर कुराहरू सबै हामी यहीँ बनाउँछौँ। जस्तै हजुरले देख्नुभयो यो वुडन फर्निचर्स, एक दुईवटा वुडन फर्निचर्स हामीले इन्डियाबाट इम्पोर्ट गरेको छौँ, नत्र भए हजुरले हाम्रै सोरुममा आएर भिजिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो यहीँ प्रोडक्सन हुने सामानहरूलाई हामीले चाहिँ जसरी यहाँ डिस्प्ले गराएको छौँ, जस्तै हजुरले हेर्न सक्नुहुन्छ यो सोफाहरू भयो होइन। अनि त्यसै गरी हामीले चाहिँ अब नेपालमै बन्ने यो ढोकाहरूलाई चाहिँ जस्तै हाम्रो यो सबै यहीँको प्रोडक्सन हो, यहीँको प्रोडक्सन हो। यी ढोकाहरू चाहिँ अब सबै यो कलर बेसमा छ, डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनमा। अब यसमा पनि हामीले 10 इयर्सको वारेन्टी दिएर यो ढोकाहरू कस्टमरलाई चाहिँ हामीले प्रोभाइड गर्छौँ। त्यसै गरी हजुरले पार्केटिङहरू हेर्न सक्नुहुन्छ, हामीसँग विभिन्न ब्रान्डको छ, जस्तै चाइनिज, इन्डियन, थाइल्यान्ड होइन, त्यसको पनि एउटा रेन्ज हेरी हेरी छ। अनि जुन चाहिँ हामीले कम्पनीले हामीलाई 10 इयर्सको वारेन्टी ग्यारेन्टी दिएको छ त्यो पार्केटिङमा पनि। अब मेजरभन्दा मेजर प्रोडक्सन भनेको हाम्रो यहाँ नेपालकै प्रोडक्सन हो यो सबै सामानहरू चाहिँ होइन। त्यसै गरी एउटा मकअप रुम जस्तो, जस्तै भोलि गएर चाहिँ एउटा सिटिङ हल, एउटा बेडरुम, त्यो टाइपको एउटा मकअप नै गराएर देखाउनु पर्ने हुन्छ। किनभने अब अहिलेको इन्टेरियर अनुसार कस्टमरहरूलाई सबै कुराहरू देखाएर नै सबै कुरा इमेज क्लियर भएर मात्रै गर्दाखेरि अझ बेटर हुन्छ। त्यसै गरी हामीले अब जस्तै किचन एप्लायन्समा देख्न सक्नुहुन्छ, हामीले चाहिँ रोब्याम किचन एप्लायन्सेसको हामीले यो एरियामा एउटा डिलरसिप ल्याएर हामीले एउटा किचनको पनि गरिरहेको छौँ। अब किचनमा चाहिँ हाम्रो जस्तै रोब्याम किचनहरूमा पनि हजुरले देख्न सक्नुहुन्छ, जस्तै यो सबै किचनहरू चाहिँ टच स्क्रिनदेखि लिएर सेन्सर टेक्नोलोजीहरूमा छ, जसको सक्सन्सहरू चाहिँ विभिन्न सक्सन्सहरू हजुरको 1090देखि माथिको सक्सन्सहरूमा छ होइन। अब यसमा पनि कम्पनीले 10 इयर्सको ग्यारेन्टी नै दिएको छ, मोटर ग्यारेन्टी दिएको छ। त्यसले गर्दाखेरि हामीले अब जेन्युन तरिकाले जेन्युन ठाउँमा त्यो सामान हाल्दाखेरि अलिकति जेन्युन सामान नै हाल्नुपर्ने हुन्छ। त्यसै गरी हामीसँग ओस्मो छ। यो ओस्मो भनेको चाहिँ रोब्यामको सिस्टर कम्पनी, जस्तै हबहरू भयो, चिम्नी भयो। त्यसै गरी हजुरको यहाँ हामीसँग छ माइक्रो ओभेनहरू छ हजुरको होइन। त्यसै गरी यो पनि डिसवासरहरू छ, सबै डिसवासरहरू छ। र हाम्रो यो रोब्यामको हबहरूमा चाहिँ के विशेषता छ भन्दाखेरि यसमा हाम्रो एक प्रकारको सेन्सर हुन्छ हजुरको है।
हजुर।
जस्तै हामीले यहाँ फायरिङ दियौँ भने यहाँ चाहिँ यसले फायर दिन्छ, त्यसै गरी यहाँ एउटा सेन्सर हुन्छ। त्यो सेन्सरले के गर्छ भन्दा के कुराहरू उम्ल्यो भने अटोमेटिक ग्यास अफ भइदिने गर्छ। त्यसले गर्दा यो चाहिँ उम्ल्यो भने ग्यास अफ भइदिन्छ, यो सेन्सरले डिटेक्ट गर्छ।
ए उम्ल्यो भने अफ हुन्छ? ए
यो फायरिङ भयो हजुरको, यो सेन्सर भयो।
ए हजुर
अनि त्यो उम्लिसकेपछि कस्तो हुन्छ भन्दा घरमा केक बनाएर बाहिर निस्केको बेलामा पनि त्यो एटलिस्ट एउटा एक्सिडेन्ट हुनुबाट जोगिने खालको त्यो हुन्छ होइन। यसमा त्यो एउटा चाहिँ टेक्नोलोजी पनि राम्रो राखिएको छ। सबै यो टफन बडीमै यो बेस छ यो सबै ऊहरू फ्रेमहरू।
हजुर
त्यसले गर्दाखेरि लङ लाइफ छ। ड्युरेबिलिटीको हिसाबले हेर्ने भने अब रोब्यामलाई नै हामीले चाहिँ प्रमोट बेसी गर्नुको कारण हामी ढुक्क छौँ सामान बेच्दाखेरि भन्ने हिसाबले। फेरि हामीले चाहिँ अब कस्टमरको रिक्वायरमेन्ट अनुसारको एउटा चाहिँ प्रोडक्ट दिन सक्छौँ होइन। बन्दै गरेको घरमा अब इन्टेरियरमा के कुरा एउटा चाहिँ गल्ती भइरहेको हुन्छ भन्दाखेरि कस्टमरले घर त बनाउनुहुन्छ, इन्जिनियरिङले आएर घर त बनाइदिनुहुन्छ उहाँहरूले, तर उहाँहरूलाई पनि फुल्ली रूपमा यो आइडिया हुँदैन कि इन्टेरियरमा चाहिँ रिक्वायरमेन्ट अनुसारको अथवा ठाउँ अनुसारको कस्टमरको रिक्वायरमेन्ट अनुसारको त्यो सबै कुरालाई चाहिँ सुरुदेखि नै लान सक्नु भइरहेको हुन्न।
हजुर।
त्यसले गर्दाखेरि हामीले उहाँहरूको स्ट्रक्चर बनेको ठाउँमा गएर चाहिँ उहाँको स्पेस हेरेर, उहाँको किचन हेरेर, उहाँको बेडरुमहरूको रिक्वायरमेन्ट हेरेर त्यो अनुसारको हामीले प्लानिङ गरिदिएको हुन्छौँ। त्यसले गर्दा त्यो चाहिँ सहज हुन्छ, त्यो गर्दाखेरि चाहिँ सहज हुन्छ।
त्यो चाहिँ सहज
त्यसो
भनेपछि साइडमै गएर हजुरहरूले के अरे
एक्ज्याक्टली हामी चाहिँ साइटमै जान्छौँ, पहिला भिजिट गर्छौँ, भिजिट गरेर उहाँहरूको रिक्वायरमेन्ट बुझ्छौँ, उहाँहरूको रिक्वायरमेन्ट बुझेर पछि हामीले हिजोको दिनमा गरेको कामहरू पनि देखाउँछौँ अथवा उहाँहरूलाई चाहिँ सिमिलर डिजाइनहरू पनि सेयर गर्छौँ होइन। त्यसले गर्दाखेरि अनि त्यसपछि हाम्रो कुनै कामको लागि फाइनल भयो, डिल भयो भने हामी आफै सुपरभिजनमा गएर उहाँहरूसँग चाहिँ कोअर्डिनेट गरेर त्यो कामलाई चाहिँ पुरा गरेर ह्यान्डओभर गर्ने काम गर्छौँ। हामीले सर्भिस दिन सक्ने भनेको हाम्रो फुल्ली रूपमा एउटा स्ट्रक्चर बनेको घरमा इन्टेरियरमा पर्ने सबै कामको सर्भिस दिन सक्छौँ। फर्निसिङदेखि लिएर इन्टेरियरदेखि लिएर कलर, लाइट्स, फल सिलिङ होइन, सबै सबै खालको चाहिँ सुविधाहरू चाहिँ हामीले दिन सक्छौँ। अनि यो चाहिँ रेस्टिङ सोफा भन्छौँ हामीले यसलाई। यहाँ चाहिँ मजासँग बसेर हजुरले होइन आनन्दले बसेर यहाँदेखि यहाँ बसेर ल्यापटप चलाउन सक्नुहुन्छ यसरी गरेर होइन।
हजुर।
अब एउटा रिल्याक्स चेयर भनौँ न, यसलाई मल्टिपर्पजको लागि युज गर्न सकिने खालको यो पनि भयो हजुरको। त्यसै गरी अब ब्याकड्रपको डिजाइन भयो होइन।
हजुर।
अनि यो बेड बनाउँदाखेरि हजुरको हेड कति ठुलोसम्म बनाउने, कति सानो बनाउने भन्ने कुराहरू हुन्छ, र एक्सटेन्ड गर्न सकिन्छ हामीले। त्यसै गरी हजुरले त्यो पार्टमा देख्न सक्नुहुन्छ, जस्तै एउटा ब्याकड्रप पुरै दिएको छ हामीले होइन, हेडको ब्याकड्रप दिएको छौँ र यसमा आउने यो डब्लुपिसी भयो। यो चाहिँ डब्लुपिसी, यो हाम्रो इन्डोर आउटडोर क्वालिटीको डब्लुपिसी हुन्छ। अब साइड साइडमा यो डिजाइनहरू डिफ्रेन्ट डिफ्रेन्ट कलर र प्याटर्नमा हुन्छ, त्यो पनि दिन सकियो होइन। त्यसले गर्दाखेरि एउटा बेडरुमलाई, एउटा लिभिङ हललाई, एउटा घरभित्रको कोठाहरूलाई कसरी सजावट गर्ने, कसरी त्यसको चाहिँ इन्टेरियर डिजाइनमा बेस्टभन्दा बेस्ट दिने भन्ने कुराहरू चाहिँ हामीले त्यसलाई त्यसरी नै बेस्टभन्दा बेस्ट दिइरहेछौँ। र अर्को कुरा के छ भन्दाखेरि ट्रेन्डिङ हुन्छ कि हजुरको इन्टेरियरमा पनि के हुन्छ, आजभन्दा 5 इयर्स अगाडि के इन्टेरियर चलेको थियो त्यसलाई लिएर अहिले इम्प्लिमेन्ट गरिदिनु त्यो पुरानो बन्छ।
हजुर। पुरानो भयो।
त्यसले गर्दा हामीसँग अब चाइनादेखि इन्डियाबाट जति पनि सामानहरू, जति पनि अब वर्ल्ड वाइड इन्टेरियरको लागि नयाँ चिज के छ, त्यो नयाँ चिजलाई चाहिँ हामी इम्प्लिमेन्ट गरेर अहिलेको नयाँ डिजाइनमै जानुपर्ने हुन्छ, ताकि हामीले अहिले दिएको नयाँ डिजाइन 10 वर्षसम्म पुरानो नहोस्, त्यो तरिकाले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब डिमान्डिङ छ मार्केटमा, एकदम धेरै डिमान्डिङ छ अहिले।
प्राइस चाहिँ के कस्तो छ होला यहाँको?
प्राइसको कुरा गर्ने भने चाहिँ के छ भन्दाखेरि प्राइसको पार्टमा हेर्ने भने चाहिँ हाम्रो प्राइस चाहिँ बेस्ट प्राइस नै छ, अनबिटेबल नै छ भन्छु म। किन भन्दाखेरि प्रोडक्सन हाम्रो हो नि त, प्रोडक्सन हामीले दिइसकेपछि हामीले त सिधै प्रोडक्सन गरेर रिटेल दिने हो। त्यसले गर्दाखेरि अब धेरै जस्तो इन्टेरियर नै सोरुम बनाएर राख्नुभएको ठाउँहरूमा पनि उहाँहरूले आउटसोर्सिङ गर्नुहुन्छ। आउटसोर्सिङ गर्ने बेलामा चाहिँ प्रोडक्सन कस्ट हुन्छ, त्यसपछि मार्जिन राखेर त्यो गरेर दिँदाखेरि चाहिँ त्यो हाई पर्न जान्छ। यहाँ त अब हाम्रो बेड, सोफा, एभ्री फर्निचर्सहरू हाम्रो आफ्नै बन्ने भएको हुनाले हामीले मार्केटमा अनबिटेबल नै दिइरहेछौँ। सर्भिसको हिसाबले मेन भनेको आफ्टर सेल्स सर्भिसले म्याटर्स गर्ने हो।
हजुर।
आफ्टर सेल्स सर्भिसमा र हजुरको प्रोडक्सनमा, प्रोडक्सन गरेर सामान दिएर आफ्टर सेल्स सर्भिसमा त हामी मजासँग हेरिदिएर आउँछौँ कस्टमरलाई।
भनेपछि हामीले राम्रै प्राइसमा पाउँछौँ सबै।
एकदम डेफिनेटली एकदम हरेक कुराहरू फेरि हजुरले अब इभन मोडुलर किचनकै काम गर्नु पर्यो, फर्निचरकै काम गर्नु पर्यो र इन सोफा सम्बन्धी हरेक कुराहरू यो गर्नु पर्यो भने चाहिँ हजुरले बेस्ट प्राइसमै पाउनुहुन्छ।
हजुर।
किन भन्दाखेरि त्यसमा हामीले एकदमै कम मार्जिनमा होइन, थोरै प्रफिटमा क्वान्टिटी काम दिन्छौँ, त्यो तरिकाले गराइरहेको छौँ त्यसमा चाहिँ। यसै गरी हजुरले देख्न सक्नुहुन्छ जस्तै हाम्रो यो ब्लाइन्ड कर्टेन्सहरू छ, हामी यो ब्लाइन्ड कर्टेन्सहरूको काम पनि गर्छौँ हजुरको होइन। जस्तै यसमा पनि अब विभिन्न डिजाइनहरू छ, यसमा चाहिँ ब्लाइन्डहरूमा कर्टेन्सहरूमा चाहिँ विभिन्न डिजाइनहरू छ। हामीले अब इन्टेरियरमा यो सबै कुराहरू हालिदिन गरिदिनु पर्ने हुन्छ। त्यसै गरी हजुरले देख्न सक्नुहुन्छ अब हाम्रो इन्टेरियरमा हाम्रो यो सबै रिलेटेड भयो, पेन्टिङ्सहरू भयो हामीसँग होइन, हामीसँग भएको पेन्टिङ्सहरू भयो, अब कुनै ह्यान्डमेड पेन्टिङ्सहरू हुन्छ, अब कति त प्रिन्टेड पनि हुन्छ। अब यसमा चाहिँ यो पेपर पेन्टिङ हो, हजुरले यसको डिटेल हेर्नुभयो भने यसमा सबै पेपरै पेपरले बाइक बनाएको छ है।
हजुर।
यसमा एकदम मेहनतहरू चाहिँ एकदम त्यो पेपरभित्र पनि एक एकवटा डिटेलिङ छ त्यहाँ है।
एकदम डिटेलिङमा।
त्यहाँभित्र चाहिँ अब कति एयरलाइन्सलाई लिएर, कति चाहिँ हजुरको चाहिँ होइन त्यहाँ चाहिँ रेलवे स्टेसनलाईदेखि लिएर सबलाई हाइलाइट गरेको छ कि। त्यसले गर्दाखेरि यो सबै कुराहरूले चाहिँ एउटा इन्टेरियरलाई एउटा राम्रो टचमेन दिन्छ कि, एउटा चाहिँ डेप्थमा लान्छ कि।
हजुर।
त्यसले गर्दाखेरि अब हेर्दाखेरि सिम्पल छ, तर त्यहाँ त्यसमा डेप्थमा जाने भने त्यो कुराहरू छ। जस्तै हजुरलाई हामीले जस्तै सिलिङको कुराहरू गर्दाखेरि सिलिङको कुराहरू आउँछ, वालको कुरा आउँछ। जस्तै यी वालमा पनि हजुरले हेर्नुहुन्छ भने यसै हामीले पिओपी डिजाइन गरेको छौँ यसमा होइन। यो चाहिँ कस्तो भन्दाखेरि अलिकति रोयल, अलिकति हजुरले चाहिँ न्यू क्लासिकल डिजाइनको घरहरूमा भित्र यो वालको डिजाइनहरू गर्न सक्नुहुन्छ। रोयल वालमा यसले के दिन्छ भन्दाखेरि इन्ट्री गर्ने बित्तिकै एउटा रोयल भाइब्स, एउटा रोयल थिम्स आउँछ नि यसमा। त्यसले गर्दाखेरि हाम्रो त स्पेसल यो काम पनि हो, हाम्रो त यो काम सम्बन्धी हजुरलाई त्यस्तो पऱ्यो भने हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसै गरी हजुरले हेर्न सक्नुहुन्छ कार्निसिङ गरेको छौँ, फल सिलिङ गरेको छौँ, अनि हामीले यसलाई हाइटलाई पनि मेन्टेन गरेको छौँ। कतिपय ठाउँहरूमा कस्तो हुन्छ भन्दाखेरि फल सिलिङ गर्ने बेलामा कम्पनीहरूले फल सिलिङ गरिदिनुहुन्छ, तर कुनै पनि आइडिया बोकेर होइन कि अब यो हाइटलाई तलैबाट चाहिँ प्याक गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि यो थिचेको जस्तो अनुभव हुन्छ। अब यहाँ के छ त भन्दाखेरि हामीले हाइटलाई एज it is माथि मेन्टेन गरिदियौँ, साइडबाट कोप तान्यौँ, यो डिजाइनहरू गऱ्यौँ। यो डिजाइन दिने बित्तिकै कस्तो हुन्छ भने हाइट पनि माथि भयो, खुल्ला भयो होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ टेक्निकली त्यो कुराहरू पनि सोच्नुपर्ने हुन्छ। हामीले फल्सिङ गर्दाखेरि, वालिङहरू गर्दाखेरि, त्यसले गर्दाखेरि हजुरलाई रोयल प्याटर्नको रोयल थेममा पनि हजुरलाई डेकोरेसन गर्नु पऱ्यो, यसरी नै हो भने हाम्रो कम्पनीबाट यो सर्भिस पनि प्रोभाइड गर्न सक्छौँ। जस्तै यो कार्पेटहरू देख्न सक्नुहुन्छ, यो कार्पेट पनि हाम्रो आफ्नो इम्पोर्ट हो। त्यसले गर्दाखेरि हामीले इम्पोर्ट गरेको कुरालाई लिएर हामीले कस्टमरलाई रिटेलमा दिँदाखेरि हामीले एकदम रिजनेबल सस्तो गराएर दिन्छौँ। र अहिले पनि हाम्रोमा सेल लगाइरहेछ कार्पेटहरूमा, डब्लुपिसीहरूमा, हामीसँग भएको प्रोडक्टमा अहिले सबै सेल लगाइरहेछ। हामीले त्यसरी नै हाम्रो निवाल भन्ने कम्पनीबाट हामीले चाहिँ त्यसरी गरेर दिइरहेछौँ। त्यसको लागि अब हजुर हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ लोसे मलमा एकचोटि हाम्रो इम्पोर्ट कम्पनी पनि हेर्नको लागि, हाम्रो यहीँको इन्टेरियर मकअप हेर्नको लागि त्यस्तो आवश्यकता भयो भने हामी पनि हजुरको साइडमा आएर एकचोटि साइट सुपरभिजन गर्न सक्छौँ।
आजको लागि यति नै। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हेर्दै गर्नुहोला Capital Nepal. And also don't forget to subscribe Capital Nepal.